एमसीसीको सन्दर्भमा नेकपा एमाले दृष्टिकोण एकदम चुट्की बजा भनेर दिन्छ, दृष्टिकोण नदिने कुरै भएन। तर सवाल के हो भने विवाहको सिन्दुर हाल्ने प्रक्रिया चाहिँ लगन सुरु भएपछि हुन्छ। इन्गेजमेन्टको प्रक्रिया पनि त्यो लगन सुरु भएपछि मात्रै हुन्छ। लगनभन्दा अगाडिको सिन्दुर र पोतेको खास अर्थ हुँदैन। र सत्ता गठबन्धनले दाउपेचका रूपमा यसलाई दुरुपयोग गर्न खोजेको, यसलाई गिजोरेको, यसलाई फरक ढङ्गले लान खोजेको, नेकपा एमालेलाई आक्रमण गर्ने हतियारको रूपमा कतिपय इस्युहरू, एमसीसी सहितका इस्युहरू प्रयोग गर्न खोजेको सन्दर्भमा आ बैल मुझे मार भनेर चाहिँ नेकपा एमाले जिउ थाप्न चाहिँ जाँदैन। र नेकपा एमाले सरकारमा छँदाखेरि पनि हामीले यसलाई सदनको विषय बनाउन चाहेकै हो। त्यतिखेर पनि नेकपा भित्रका माओवादी निकट रहेका साथीहरू र अहिले पार्टी विभाजन भएर गएका केही साथीहरूको कारणले त्यो सदनको विषय बन्न सकेन। त्यसो हुँदाखेरि हामी एमसीसी परियोजनालाई सदनबाट अनुमोदन गर्ने सन्दर्भमा त्यतिखेर लचकताका साथ प्रस्तुत भएकै हो। यद्यपि एमसीसी परियोजनाका सन्दर्भमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी, कमरेड प्रचण्ड, केशवबहादुर महरा, ज्ञानबहादुर कार्की लगायतका नेताहरू यो परियोजनाको सम्झौता गर्नेदेखि लिएर यी तमाम विषयवस्तुमा उहाँहरूको संलग्नता बडो स्पष्ट ढङ्गले देखिन्छ। र नेकपा एमाले यतिखेर चाहिँ सत्ताधारी दलसँग 165 सिट छ भनेर उहाँले प्रमाणित गर्नुभएको, एमालेलाई सत्ताबाट विस्थापित गर्नको लागि संसारमा काहीँ नभएको हुइप समेत लाग्दैन अदालतले फैसला गरिदिएको, हाम्रा सांसदहरू एमालेको लोगो लगाएर हाम्रो विरुद्ध भोट हालेको र 165 जना सांसदहरूको समर्थन भएको सत्ता गठबन्धनले एमसीको बारेमा दुवै चरित्र दोहोरो कुरा र फरक फरक कुरा गरेको बेलामा हामी उहाँहरू भन्दा एक स्टेप अगाडि बढेर हाम्रो धारणा राख्नुपर्छ भन्ने एमालेको बुझाइ छैन। सत्ता गठबन्धनले एमसीसीका प्रस्तुत गर्ने सन्दर्भमा जुन ढङ्गले आउँछ, गठबन्धनका हिसाबले आउँछ अथवा छुट्टा छुट्टै दलका हिसाबले छलफल गर्छ र उहाँहरूले एमसीसीले कसरी प्रस्तुत गर्नुहुन्छ मलाई लाग्छ अब यो एक दुई दिनमै छिटोफानो हुनेवाला छ। त्यस पछाडि नेकपा एमाले आफ्नो स्पष्ट दृष्टिकोण राख्छ। सकेसम्म कङ्ग्रेससँग गठबन्धन गर्ने, कङ्ग्रेससँग नसक्दा एमालेसँग पनि वार्ता गर्ने खालको यसो विविध शक्तिहरू मार्फत एमालेसँग पनि कता कता साइनो जोड्न खोज्ने, सम्बन्ध नभइहाल्यो भन्ने खालको एउटा परिस्थिति सिर्जना गर्ने र एउटा अन्यलता सिर्जना गर्ने जुन ढङ्गले लाग्नु भएको छ, मलाई लाग्छ उहाँहरूको यो प्रवृत्तिसँग नेपाली काङ्ग्रेसका सभापति वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पनि सचेत हुनु आवश्यक छ र नेकपा एमाले त सचेत भइसकेको छ। त्यसो भएको हुनाले निर्वाचनमा मूलभूत रूपमा नेकपा एमाले एक्लै जान्छ, तर कतिपय ठाउँमा निर्वाचनमा गठबन्धन निर्माण गर्ने भन्दा पनि कतिपय ठाउँमा स्थानीय आवश्यकताका आधारमा तालमेलहरू हुन सक्छन्। त्यो कुराले चाहिँ नेकपा एमाले स्वीकार गरेर जान्छ र त्यो निर्वाचनको प्रक्रिया अगाडि बढेपछि त्यसलाई हामी छलफल गरेर जान्छौँ। अब जहाँसम्म संसदभित्र हाम्रो भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भ छ, भोलिदेखि फेरि सदन सुरु हुन आँटेको छ। सदनमा एमसीसीले विषय प्रवेश पाउने खालको स्थिति देखिँदैछ। कार्यव्यवस्था समितिको बैठक डाकेर एमसीसीको सदनभित्र कसरी छलफल गर्ने, त्यसलाई कसरी प्रवेश गराउने भन्ने विषयमा सभामुखज्यूले पहल लिँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। म सभामुखज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँले विद्यमान ऐन कानुनलाई सम्मान गर्नु उहाँको धर्म हो र उहाँ प्रतिनिधि सभाको अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ। र हामीले कारवाही गरेका सांसदहरू जो गैर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले सभामुखको हैसियतले सूचना टाँस गर्ने मात्र अधिकारलाई दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँहरूलाई क्षमादान दिनुभएको छ त्यो कुरा उहाँको अधिकारको कुरा होइन। त्यसो हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा सभामुखज्यूका सामु तिनवटा विकल्प छन्। उहाँले ती 14 जना साथीभाइलाई एमाले कारवाही गरेको पत्रलाई सदर गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो। यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो। त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो। योभन्दा फरक विकल्पको कुरा नेकपा एमाले अहिले सोचेको छैन। यो विषय छिटोफानो त्यही ढङ्गले गर्नुपर्छ भन्ने नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ। त्यो नभइकन सदनमा एमालेको विरोध स्वाभाविक ढङ्गले रहेको छ र एमाले सदनमा विरोध गरिरहँदा सरकारले अध्यादेश अथवा विधेयकहरू ल्याउने पास गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। यद्यपि हामीले अवरोध गर्ने तहमा सदनमा हाम्रो भूमिका खेलेका छैनौँ, हामीले विरोध गर्ने तहमा मात्रै भूमिका खेलेका छौँ। एमाले कमजोर आँकेर एमालेलाई पेलेर हेपेर जाने स्थिति सिर्जना गर्न खोज्यो भने अवरोध गर्ने तहमा पनि जानुपर्ने स्थिति हुन सक्छ। यसमा म सभामुखज्यूलाई आफ्नो भूमिका त्यो ढङ्गले व्यवस्थित गर्न र मरेर पालक लगाएर बल प्रयोग गरेर सदन जबरजस्ती चलाउने र एमालेलाई कमजोर बनाउने भूमिका नखेल्नको लागि म अनुरोध गर्न चाहन्छु। अब पछिल्लो चर्चित विषय एमसीसीको सन्दर्भ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी, नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एमसीसी परियोजनाका सन्दर्भमा जुन पत्र लेख्नुभयो, प्रधानमन्त्रीको हैसियतले लेखेको पत्र, प्रधानमन्त्रीले एउटा पावर अफ स्टेट पनि भनिन्छ, उहाँले लेखेको कुरा त्यो स्वाभाविकै पनि होला। यद्यपि हामीले यसलाई सदनको विषय बनाउनु भनिसके पछाडि यो व्यवस्थापिका भित्रको कार्यक्षेत्रको विषय बन्यो, तर ए माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सिग्नेचर गर्ने कुरा पावर अफ स्टेटको दुरुपयोग हो, राज्यको शक्तिको दुरुपयोग हो। यो दुरुपयोग गर्ने अधिकार प्रचण्ड र माओवादी केन्द्रलाई कहाँबाट प्राप्त भयो? यो गम्भीर प्रश्न हो। अर्को कुरा उहाँको दोहोरो चरित्र, एकातिर एमसीसी परियोजना पास गर्नको निमित्त उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका सामु लिखित प्रतिबद्धता जनाउँदै जाने, अर्कोतिर त्यो संशोधन बिना पास हुन सक्दैन भनेर जनतामा भ्रम छर्दै जाने, अनि दुईटा जिब्रा भएका प्रचण्ड र दुईटा मुख भएको नेकपा माओवादी केन्द्र उहाँले बनाउने, पक्षमा भूमिका भित्रबाट खेल्न जाने, विपक्षमा उहाँले कहिले लीलामणि पोखरेललाई बोल्न लगाउने, कहिले देवराज गुरुङलाई बोल्न लगाउने, यो खालको एउटा जुन उहाँको भूमिका रह्यो त्यसले मलाई लाग्छ उहाँको गिर्दो छविलाई अझ तीव्र गतिमा गिराएको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको एउटा कूटनैतिक क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीले सत्ता जोगाउनको निमित्त, गठबन्धन बचाउनको निमित्त, एमालेलाई कमजोर बनाउनको निमित्त अन्तर्राष्ट्रिय कूटनैतिक मर्यादामा गम्भीर प्रश्न आउने खालको जुन स्थिति सिर्जना गर्नुभयो र आफू सरको अधिकार दिएर नेकपा एमालेमा दुईटा अध्यक्ष भएको कुरा हामीले स्वीकारेर त्यो गल्ती भयो भन्ने कुरा हामीले भनेको छौँ। क्या आज मुलुकमा दुईटा प्रधानमन्त्री छन् त? शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको हैसियतले सिग्नेचर गरिरहँदा पुष्पकमल दाहाल प्रचण्ड कमरेडले के हैसियतले त्यो सिग्नेचर गर्नुभयो? यो गम्भीर प्रश्न हो र यो पावर अफ स्टेटको दुरुपयोगको प्रश्न हो। यो त मलाई लाग्छ कानुनी रूपमा पनि कारवाही गर्नुपर्ने प्रश्न हो। यो किन गरियो? र यसले मलाई लाग्छ धेरै राजनीतिक दलहरूको किता क्लियर गरिदिएको छ, को भुइँमा को पानीमा भन्ने कुरा यसले क्लियर गरिदिएको छ। अब नेकपा एमाले एमसीको बारेमा किन आफ्नो धारणा राखेन भन्ने प्रश्न आम रूपमा तपाईँले उठाउनु भएको प्रश्न छ। यसमा नेकपा एमाले पर्याप्त अध्ययन गरेको छ।
निर्माणदेखि लिएर औपचारिक ढङ्गले पनि हामीले एमसीसीका बारेमा प्राप्त अध्ययन गरेका छौँ। सवाल के हो भने सत्ता पक्षले एउटै धारणा नबनाइरहेको बेलामा, सत्ता पक्षले विषयवस्तुलाई घिचोलिरहेको बेलामा एउटा विकास परियोजनालाई आकाशै खस्न लागेको जस्तो, एकदम आधी हुरी बादल चट्टानै झर्न आँटेको जस्तो ढङ्गले प्रचार गरेर दोहोरो तेह्रो भूमिका खेलिरहेको बेलामा नेकपा एमाले सरकारभन्दा अगाडि बढेर धारणा राख्नुपर्छ भन्ने हामीलाई लाग्दैन। यद्यपि गतिरोधलाई अन्त्य गर्ने कुरामा, यस्ता विकास परियोजनाका सन्दर्भमा साझा दृष्टिकोण बनाउने सन्दर्भमा, निर्वाचन लगायतको विषयमा साझा दृष्टिकोण गर्ने सन्दर्भमा नेकपा एमाले एकदम चाहिँ चट्टानी अडान लिएर फरक ढङ्गले प्रस्तुत हुन्छ कि भन्ने जुन बुझाइ थियो त्यो बुझाइ खण्डित भएको छ। किनभने हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्रीज्यूसँग जुन ढङ्गले एउटा वार्ता गर्ने स्थिति बन्यो र प्रचण्ड कमरेड सहित जुन एउटा छलफलको वातावरण बन्यो, त्यसबाट के बुझिन्छ भने नेकपा एमाले परिस्थितिलाई सहजीकरण गर्ने सन्दर्भमा, एमसीसी लगायतका विकास परियोजनालाई साझा दृष्टिकोण बनाउने सन्दर्भमा, निर्वाचन लगायतका हामीले गर्नुपर्ने दायित्वहरूलाई पुरा गर्ने कुरामा नेकपा एमाले लचिलो छ। नेकपा एमाले बाधा बन्दैन भन्ने ढङ्गले हामी प्रस्तुत भएका छौँ र एमसीसीका बारेमा पनि आफ्ना धारणा राख्नुपर्ने बेलामा कुनै पनि ढिला नगरिकन, किञ्चित ढिला नगरिकन नेकपा एमाले आफ्ना धारणा राख्नेछ र हामी फेरि पनि भोलिदेखि सदनमा प्रवेश गर्न थालेको एमसीसीका बारेमा सत्तापक्षले आफ्नो धारणा स्पष्ट पारोस्। यसलाई कुनै दाउपेचको आधारमा दुरुपयोग गरेर जनतामा भ्रम फिजाउने, यसलाई गिज्याउने ढङ्गले अगाडि नबढोस्। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका सामु, हाम्रा मित्र राष्ट्रका साथीहरूका सामु मुलुकलाई लज्जित हुने ढङ्गले प्रस्तुत नहोस्। सरकारले त्यो ढङ्गले प्रस्तुत भइसके पछाडि नेकपा एमाले आफ्नो स्पष्ट धारणा अगाडि राखेर अगाडि बढ्छ र नेकपा एमाले यो मुलुकको प्रगतिको निमित्त, यो मुलुकको उन्नतिको निमित्त, संविधान कार्यान्वयन गर्नको निमित्त, लोकतान्त्रिक पद्धतिलाई विकास गर्नको निमित्त जहिले पनि सहयोगी शक्तिको रूपमा अगाडि बढ्छ, बाधक शक्तिको रूपमा अगाडि बढ्दैन भन्ने कुरा तपाईँको सामु राख्दै
लाग्छ प्रधानमन्त्री शेरबहादुर देउवाप्रति चाहिँ तपाईँ अलिक नरम नै हुनुहुन्छ, अरूप्रति चाहिँ जति करम भयो नि अलिक फकाउने रणनीति पनि होला तपाईँहरूको पनि। तपाईँहरूलाई उहाँहरूले तपाईँलाई यो दोहोरो नै होला होइन। जस्तो अब लचक बन्दै गर्दाखेरि संसदीय प्रक्रियामा तपाईँहरू सहभागी हुने हो यथावस्थामा?
मैले तपाईँलाई के स्पष्ट पारौँ भने नेकपा एमाले जुन अडान लिएर अगाडि बढेको छ, पछिल्लो सरकार परिवर्तनका सन्दर्भमा गठबन्धन निर्माण गरेर न्यायालयसँग समेत सेटिङ गरेर नेकपा एमालेलाई समाप्त गर्ने, कमजोर पारेर यो धरतीबाट एमालेको अस्तित्व सधैँको लागि समापन गर्ने ढङ्गले गठबन्धनधारी दलहरूले एमालेलाई कमजोर बनाउनु निमित्त 20% सांसद अथवा केन्द्रीय सदस्य मध्ये जसले पनि पार्टी फोड्न सक्ने अध्यादेश ल्याउने र एमाले फोड्दा साथै त्यो अध्यादेश फिर्ता लैजाने, किनभने एमालेको फुटाउने उहाँको लक्ष्य पुरा भइसके पछाडि अन्य दल नफोटोस् भनेर फेरि सचेत हुँदै होइन, त्यो खालको अनैतिक काम नेकपा एमाले माथि भएको छ। नेकपा एमाले सरकारमा रहँदाखेरि भएका विकास निर्माणका ठुल्ठुला कामहरू सबै अवरोध भएको छ, रोकिएको छ। नेकपा एमाले आफू सरकारमा छँदाखेरि गरिएका राजदूतका नियुक्तिहरू सबै फिर्ता भएका छन्। विभिन्न खालका राजनीतिक नियुक्तिहरू पछिल्लो बेला पनि प्रकृति संरक्षण कोष लगायतका जुन नियुक्तिहरू थिए दिन प्रतिदिन रोकिएको छ। उच्चस्तरीय भूमि समस्या समाधान आयोग जुन थियो त्यसलाई भङ्ग गरेको छ। खेलकुद परिषद, युवा परिषद, युवा स्वरोजगार कोष लगायतका युवाहरूका सरोकार राख्ने जुन युवाहरूका रोजगारलाई सम्बोधन गर्ने जुन निकायहरू छ त्यसका नियुक्तिहरू खारेज गरेको छ। यसरी यो सरकार एमालेलाई कमजोर गर्ने षड्यन्त्रमा निरन्तर लागिरहेको छ र हाम्रा पार्टीले कारवाही गरेका सांसदहरूलाई नहटाइकन जबरजस्ती इन्डोर्स गरेर पार्टी फुटाउने कुकर्ममा लागेको छ। त्यसमा सभामुखज्यूले मतियारको भूमिका खेल्नु भएको छ। यो समग्र प्रक्रिया, यो समग्र अपमान, यो समग्र एमाले प्रतिको आक्रमणलाई सहेर हामी मुलुकलाई निकास दिने कुरामा लचक छौँ भन्नुको मतलब हामी कङ्ग्रेस अथवा माओवादी अथवा माधव नेपाल कङ्ग्रेसले गरेका निर्णयको पछाडि लुसु लुसु हिँड्छौँ भन्ने कसैले ठानेको छ भने त्यो गल्ती हुनेछ। हामी त्यस्तो गर्ने छैनौँ। मैले अहिले पनि भने सभामुखका भूमिकाका सन्दर्भमा तिनवटा हाम्रा अडान छन्। त्यो अडानको सम्बोधन भएपछि सदनमा हाम्रा विरोधका कार्यक्रमको बारेमा हामी छलफल गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी नयाँ मोडलमा जान सक्छौँ, सहजीकरणको बाटोमा जान सक्छौँ। अब त्यो बाहेक एमसिसी लगायतका परियोजनाका सन्दर्भमा नेकपा एमालेलाई चाहिँ हामी अघि लाग्छौँ, नेकपा एमाले पछि लाग्छ। नेकपा एमाले चाहिँ कुनै पार्टीको बाछो होइन, गाई अघि लागेपछि बाछो पछि पछि लाग्छ भने नेकपा एमाले यो मुलुकको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि कङ्ग्रेसले आफूलाई सत्ता गठबन्धनको ठुलो दल भएर दाबी गरिरहँदा एराउन्ड 60को हाराहारीमा कङ्ग्रेससँग सांसदहरू हुनु होला, हामीसँग प्रतिनिधि सभामा एराउन्ड 100 छ, झन्डै डबल। काङ्ग्रेस र माओवादी मिल्दा पनि प्रतिनिधि सभामा अहिले हामी झन्डै हाराहारीको पोजिसनमा छौँ। त्यसो भएको हुनाले नेकपा एमालेलाई च्यापेर पेलेर दाउपेचमा पारेर पछि पछि लगाउन भन्ने कसैले सोचेको छ भने यो गलत हुन्छ। तर त्यति भनिरहँदा पनि म तपाईँलाई के अनुरोध गर्छु भने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू अस्ति बालुवाटार गएर मुलुकको परिवर्तनको निमित्त, विकासको निमित्त, संविधान कार्यान्वयन गर्नको निमित्त, लोकतन्त्रलाई सुदृढ बनाउनको निमित्त नेकपा एमाले समझदारीपूर्वक अगाडि बढ्ने कुरामा पनि तयार छ। तपाईँहरूले जतिसुकै हामीमाथि फरक ढङ्गले व्यवहार गरे पनि हामी त्यसलाई रिसी लिएर इगो लिएर बस्दैनौँ भन्ने सन्देश पनि दिनुभएको छ। त्यसो भएको हुनाले यो बदलिँदो परिवेशमा यसलाई अझ म्याच्योर बनाएर अझ धेरै छलफल गरेर दलहरूको बिचमा समझदारी बन्यो भने एमाले चाहिँ बाधक बन्दैन भन्ने लाग्छ मलाई।
तपाईँ तथ्यलाई नलु।
मुलुकको ठुलो दल र सत्ता सञ्चालनको जिम्मेवारी बरोबर प्राप्त गर्ने दलका कारणले कुनै पनि विकाससित सम्बन्धित परियोजनाहरूका सन्दर्भमा चाहे दातृ निकायहरू अथवा चाहे मित्र राष्ट्रहरूबाट प्राप्त हुने ऋण अनुदानका सन्दर्भमा हामी बडो स्पष्ट छौँ। त्यस्ता विषयवस्तुलाई अस्वीकार गर्नुपर्छ, त्यसलाई स्वीकार गर्नु हुँदैन भन्ने ढङ्गले त्यसलाई गिजोलेर कहिले यहाँ उग्र राष्ट्रवादका कुरा गर्ने, भित्रभित्र एउटा कुरा बाहिरबाट अर्को कुरा गर्ने ढङ्गले हामी जान हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ।